हेलो एन्ड नमस्ते ब्युटिफुल पिपुल। आएको छु। अस्ति 2 दिन भइसक्यो घर आएको, अनि त्यसपछि चाहिँ मैले भिडियो यसो बनाइरहेको थिइनँ होइन। अनि त्यसपछि आज चाहिँ के भिडियो बनाउने सोच आइरहेको छ। बिहानदेखि पानी परिरहेको थियो गाइज होइन। अनि त्यसपछि म चाहिँ बनाउने सोचिरहेको छु भन्दाखेरि आज चाहिँ यस्तो कुकरी सो हान्ने हो कि क्या हो जस्तो भइरहेछ होइन। कुकरी सो हान्ने हो कि क्या हो जस्तो भइरहेको थियो। अनिखेर अब चाहिँ मैले डिसाइड गरेँ। अनि त्यहाँ पास्ता पनि बाँकी रहेछ होइन। अनिखेर मैले चाहिँ अब के अरे पास्ता बनाउने निर्णय गरेँ होइन। अब चाहिँ गाइज हामी चाहिँ बनाउँछौँ है त गाइज। अनि त्यसपछि भोक पनि लागिरहेछ होइन। अनि आज चाहिँ त्यो अब भोक पनि लागिरहेछ। अनिखेर मामु चाहिँ घरमा हुनुहुन्न, म मात्र छु। त्यसैले चाहिँ ट्याक्क अब आफैले पास्ता बनाउनु पर्ने हुन्छ होइन। अनिखेर ल अब मकब्याङ पनि हान्नुपर्छ होइन। पास्ता कस्तो भएछ भनेर अलिकति रिभ्यू पनि गर्नुपर्छ होइन। अनि thank you for subscribe होइन। अनिखेर ल ठ्याक्क अब हाम्रो च्यानलमा छ। अनिखेर ठिकै छ, जतिजनाले हेरिरहनु भएको छ होइन, सबैलाई धन्यवाद होइन। अनिखेर ल है त अब चाहिँ जाउँ है त गाइज। अनिखेर गाइज होइन, सबसे पहिला फर्स्ट अफ अल चाहिँ पास्ता बनाउन चाहिँ के चाहिन्छ भन्दाखेरि फर्स्ट अफ अल चाहिँ पास्ता चाहिन्छ है गाइज। पास्ता चाहिन्छ है गाइज। फर्स्ट अफ अल चाहिँ पास्ता चाहियो। अनि अरू भने त्यस्तै उस्तै हो होइन। अरू भने प्याज यता त्यही हो गाइज। अनि त्यहाँबाट चाहिँ आफूलाई लाग्ने अनुसारले पानी हाल्नु, ट्याक्क लगाएर पास्ता चाहिँ बसालिसकेँ होइन। ट्याक्क लगाएर ग्यास स्यास अलिकति सानो बनाएर अब चाहिँ म चाहिँ लिन जानुपर्ने हुन्छ होइन गाइज। अब चाहिँ म धनियाँ र प्याजको पात चाहिँ लिन जानुपर्ने हुन्छ। त्यही हो गाइज। ल है त हाम्रो चाहिँ गाइज यहाँनिर चाहिँ बाख्राहरू छ होइन। अनि कसलाई खसी चाहिन्छ होइन, सम्पर्क गरौँ है गाइज। दामी दामी छ होइन। अनि यतापट्टि चाहिँ हाम्रो प्याज र लसुनको बोट, ए प्याज र धनियाँको बोट चाहिँ यता छ होइन गाइज, यता छ होइन। ल बिहान धनियाँ त फुलिसक्यो, तारले डेन्जर गरिदियो होइन। बिहान धनियाँ नहाल्दा पनि केही फरक पर्दैन होइन। ल है त गाइज म प्याज टिप्छु अनि त्यहाँबाट ट्याक्क गइन्छ है त। अर्ग्यानिक माल चाहिँ खानुपर्ने हुन्छ होइन गाइज। अब ठ्याक्कै यो टाइम पनि भयो जस्तो लाग्यो। ल गाइज हामीले चाहिँ अब गोलभेडा निकाल्नुपर्ने हुन्छ होइन। गोलभेडा चाहिँ यहाँ छ है गाइज। ए यहाँ, ए यो होइन रहेछ, यो चाहिँ होइन रहेछ होइन गाइज। यहाँ छ है गोलभेडा, यहाँ रहेछ है। गोलभेडा तिनवटा समातौँ है। प्याजले चाहिँ एक्सको याद दिलाइदिइसकेको छ होइन गाइज। त्यही हो गाइज, यस्तै छ। अब मिहिनेत त गर्नु परिहाल्यो खानाको लागि होइन। हल्का तेल हाल्नुपर्ने हुन्छ होइन गाइज, हल्का मात्र, धेरै हाल्नुहुन्न फेरि कोल्ड स्टोर हुन्छ गाइज होइन। त्यही हो। ल गाइज तेल तातेपछि चाहिँ प्याज हाल्नुपर्ने हुन्छ होइन। प्याज हालेपछि अझ हरियो खोर्सानी भयो भने हरियो खोर्सानी पनि ट्याक्क प्याजसँगै होइन दामी हुन्छ गाइज।
चलाइदिने, एकछिन चलाइदिने। मैले पनि यो चाहिँ हल्का कुकरी सोनी हेरेर बनाउनु थालेँ होइन, हल्का मैले पनि खास बनाउनु युट्युब हेरेर बनाउनु थालेँ। अनि त्यहाँबाट गएर यो ट्याक्कै यो हालिदिने गाइस होइन। यो हल्का रातो रातो हुनु पऱ्यो, हल्का रातो रातो भएपछि यो हालिदिने गाइस। अब चाहिँ गाइस यो हालिदिने हो होइन, यो हल्का रातो रातो भयो, यो हालिदिउँ। त्यसपछि नुन हल्का, त्यसपछि बेसार आफूलाई चाहे जति, अनि त्यसपछि गएर खोर्सानी, अनि जिरा, मसला जति सबै हाल्ने होइन। लगाइ जति हालिदिउँ होइन। हालेपछि ट्याक्क फेरि चलाउँ, चलाएपछि एकछिन छोपिदिनु होला कृपया, छोपिदिनु पर्ने हुन्छ एकछिन होइन। अब चाहिँ गाइस हामीले पास्ता हालिदिनु पर्ने हुन्छ होइन, त्यो पाकिसक्यो। त्यसरी अब पास्ता हालिदिनु पर्ने हुन्छ होइन। ट्याक्क लगाएर कमै भयो कि यो पास्ता चाहिँ धेरै नै निकै नै कम भइसकेको छ गाइस, मलाई त्यसको अनुभव भइसकेको छ। हल्का अलिक चलाउनु पर्ने हुन्छ, चलाएपछि एकछिन चाहिँ यसरी चलाएर चलाएर एकछिन चलाएको चलाएकै चलाएको चलाएकै त्यस्तो भइरहेको छ गाइज होइन, यस्तो भएको छ गाइज होइन। अब ट्याक्क लगाएर यसलाई प्लेटमा राखेर ल्याम्प्स हाल्नुपर्ने हुन्छ होइन। वाचिङ यहाँसम्म चाहिँ जो जसले हेर्नुभयो धन्यवाद होइन। अनि त्यसपछि हामीसँग चाहिँ केचप छ, अनि त्यसपछि गएर चाहिँ यहाँ अब म हालिदिन्छु होइन। खै मुखबाट पानी आइसक्यो गाइज होइन, दामी भएको छ होइन। ल अब सबै देखाउनु हुन्थ्यो, तर अब पक्कै पनि मैले खाएको सबै देखाएँ भने पक्कै पनि मलाई भोलि चाहिँ धेरै नै गाह्रो पर्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ तर रिभ्यू चाहिँ दिनु पऱ्यो। भाइ दामी छ। Thanks for watching.